मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भयो। अब अगाडि 4 दिन मात्रै बाँकी रहेको छ। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा अहिले विपश्यना गर्ने योगीहरूलाई विपश्यना गर्नमा जरुरत हुने कुरालाई नै विशेष राखेर भन्दछु। र हिजो पनि धातुलाई कसरी हेरेर विपश्यना कसरी चाहिँ यो चक्रबाट निस्किने हो भन्ने कुरालाई हिजो पनि बताइयो। हुन त अहिले विशेष गरी सबै हामीले आचरण गरिएको जो हो कारणलाई मार्नलाई कोसिस गरिरहेको हो। नाथ मच्चुना सेना, भगवानले पनि मच्चुना सेना मृत्युका सिपाहीहरूलाई धुनाथ धुलो पिठो बनाइदिनु अरे। धुनाथ भनेको मार्नु, उहाँ सिधै अर्थ चाहिँ धुलो पिठो बनाइदिनु। केलाई चाहिँ मार्नु भन्दा मृत्युका सिपाहीलाई। केलाई हो? मृत्युका सिपाहीलाई। मृत्यु चाहिँ के हो? मृत्यु चाहिँ कुन हो? मृत्युका सिपाही चाहिँ, मृत्युका सिपाही भन्दाखेरि त बुझ्न सजिलो भयो। यहाँ पुराना योगीहरू पनि हुनुहुन्छ र मृत्यु चाहिँ को हो भनेको नि, मृत्यु चाहिँ शरीर। मृत्यु चाहिँ को हो? मृत्युका सिपाही चाहिँ, मृत्युका सिपाही चाहिँ क्लेश हो। यो शरीरलाई चाहिँ केही नगर्नु, मृत्युलाई केही नगर्नु अरे। मृत्युलाई चाहिँ आफूले यताउता मार्न पर्ने हो होइन, मार्न पर्ने मृत्युका सिपाहीलाई। केलाई हो? मृत्युका सिपाहीलाई मार्न पर्ने। त्यही भएर दुनाथ मच्चुना सेना नलागार वा कुञ्जरू, जस्तै कुञ्जरो मद रेखाले युक्त भएको हात्तीले केटकेटले खेल्ने साना घरहरूलाई कुल्चेर जस्तै धुलो पिठो बनाउँछ, त्यस्तै गरी नै योगीहरूले मच्चुना सेना मृत्युका सिपाहीलाई, मृत्युका सिपाहीलाई धुनाथ धुलो पिठो बनाइदिनु अरे। मृत्युका सिपाहीलाई मार्नु, मृत्युलाई चाहिँ केही पनि नगर्नु। मृत्यु भन्ने यो पञ्चखण्ड हो। यो जरा मरण, जरा मरण के हो भन्ने कुरा यो पञ्चखण्ड हो। के हो? जरा मरण, मरण हो। यो जरा मरण कहाँबाट आएको हो? जातिबाट। कहाँबाट आएको? हेर्नु, 4 नम्बर कोठामा जरा मरण जातिबाट आएको। जाति पचया जरा मरण, जाति पचया जरा मरण हो। यो जाति हुनाले या जन्म लिएको यो पञ्चखण्ड शरीर हुनाले अहिले यही जरा पनि यही छ, व्याधि पनि यही छ, मरण पनि यही छ। अहिले हो यो पञ्चखण्ड चाहिँ कहाँबाट आएको भन्दा क्लेशबाट। ज्वरो खोज्दा कहाँबाट हो? क्लेशबाट। क्लेशले कर्म हुन्छ, कर्मले फेरि यो शरीर मिल्छ, जाति शरीर, यो मृत्यु शरीर। त्यही भएर मृत्युलाई केही पनि नगर्नु, मृत्युलाई चाहिँ आफूले मार्ने काम नगर्नु, सिर्फ जान्ने काम मात्रै गर्नु। मार्ने काम चाहिँ मृत्युका सिपाहीलाई। केलाई हो? यम किञ्चित दुःख सम्भूति सब आरम्भ पचया अरे। यम किञ्चित दुःख सम्भूति, जति दुःख हुनु छ, जति दुःख भन्ने यो पञ्चखण्ड है, दुःख हुनु छ भन्दा दुःख पाइयो अहिले त के भने बाहिरको त्यो भनाइलाई भनेको होइन हो। यो पञ्चखण्डलाई दुःख सत्य हो। दुःख सत्य भन्ने बित्तिकै यो पञ्चखण्डलाई जानी जानु। यतिखेर त मलाई ढुक्कै छ, दुःख छैन भन्ने भने दुःख सत्यलाई जानिएन। दुःख नभएको बेला छ। दुःख भन्ने बित्तिकै रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यो पञ्चखण्डलाई जान्नु। यमकिञ्चि दुःख सम्भूति सर्वम आरम्भ पचया आरम्भानम निरोधेन नत्थि दुःख सम्भव। यो अर्थशालिनी अर्थकथामा यमकिञ्चि दुःख सम्भूतम, जति दुःख हुनु छ, जे उत्पत्ति हुनु छ यो रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो नि पञ्चखण्ड जति दुःख उत्पत्ति हुनु छ सबै यो आरम्भ पचया, यो कारणले, यो क्लेशको कारणले गर्दा। आरम्भानम निरोधेन नत्थि दुःख सम्भव।
जब यो क्लेशलाई मारियो, यो कारणलाई मारियो भन्ने बित्तिकै दुःख हुने कारण छैन भने दुःख हुँदैन। त्यस कारणले मार्न पर्ने चाहिँ कारणलाई, केलाई हो मार्न पर्ने? केलाई हो मार्न पर्ने? कारणलाई। ध्यान बसेको पनि के गरेको? कारणलाई मारेको। ध्यान बसेको के गरेको? कारणलाई मारेको। बस्न सक्नलाई बसेको हो कि कारणलाई मारेको हो? कारणलाई मारेको। म त धेरै बेर बस्नै सक्दिनँ, धेरै बाहिर चल्ने शब्दहरू धेरै बेर बस्नै सक्दिनँ। बानी पर्दै गएपछि त बस्न सकिन्छ होला। बानी परेर बस्न सकेर बसेको र कारणलाई मारेर बसेको मिल्छ? मिल्दैन। बस्न सके पनि कारणलाई मार्ने हो, बस्न नसके पनि कारणलाई मार्ने हो। कारणलाई मार्ने चाहिँ शरीरले, खुट्टाले हो कि मनले हो? मनले, जान्ने मनले, ज्ञान मनले, मार्ग मनले कारणलाई मार्नुपर्छ। त्यसो हुँदाखेरि म बस्न सके, म बस्न सकिनँ, त्यतापट्टि नजानु। ए अहिले त एक घन्टा त कतिखेर जान्छ जान्छ, एकपालि पनि फर्काउनै पर्दैन भन्दैमा पनि निकै नै भयो कि भनेर त्यतापट्टि पनि नतानिनु। म बस्नै सकेको छैन, एक घन्टा पुरा बस्नै सकेको छैन, दुई तीनपल्ट फर्काउनु पर्छ भनेर दिक्कतिर पनि नजानु। बसाइ भिन्दै, आचरण भिन्दै, बसाइ भिन्दै। किन भिन्दै भन्दाखेरि जति हो यो दुःख उत्पत्ति भएको यो कारणले गर्दा। कारणलाई मारियो भन्ने बित्तिकै दुःख छैन। किन दुःखमा पुर्याउने कारणलाई मारेपछि दुःख छ त? दुःखमा पुर्याउने कारणलाई मारेपछि दुःख छैन। कारणलाई नै भनिएको समुदय सत्य हो। कारणलाई भनिएको के हो? समुदय सत्य छ भने त दुःख सत्य छँदैछ। कारणलाई मार्नेलाई भनिन्छ मार्ग सत्य हो। कारणलाई मार्नेलाई के भनिन्छ? मार्ग सत्य हो। यो मार्ग सत्यले कारणलाई मारियो भने यता निरोध सत्यमा पुगिन्छ। मार्ग सत्य छैन भने यिनी दुई सत्यले घुमेको भइन्छ, दुःख समुदय। अतीतमा अविद्या संस्कारबाट यहाँ पञ्चखण्ड, अनि फेरि यो पञ्चखण्डलाई ज्ञानले नजान्दा फेरि यहाँ तण्हा उपादान कर्म, फेरि यहाँ कर्म गरिन्छ र यहाँ फेरि जन्म हुन्छ। र यो बाटो एक रफ्तारको, यो बाटो एक रफ्तारको हो। यो बाटो चाहिँ निर्वाणको, यिनी चाहिँ 31 भुवनका बाटा, प्रतीत्य समुत्पादको बाटो। के को बाटो हो? प्रतीत्य समुत्पादको। अहिले त अब तपाईँ हामीले धर्म जानेको छैन, बुझेको छैन, आचरण छैन भने हिँड्ने बाटो चाहिँ यही हो। अहिले हो यो बाटो हिँड्ने हो। यहाँ अतीतमा अविद्या संस्कारले यहाँ शरीर मिल्यो। अहिले यहाँ शरीर मिलेर यस तणा उपादान कर्म गर्नाले फेरि यता जाति जरा मरण शरीर मिल्यो। जाति जरा मरण पश्चात पनि, जाति जरा मरण पश्चात पनि शोक परिदेव दुःख दोमनस उपायास अरे। जब जरा मरणमा पुगेपछि शोक चिन्ता हुन्छ, परिदेव रुन पर्ने विषयहरू हुन्छ, भित्र जलाउँछ, कायिक दुःख हुन्छ, मनको दुःख हुन्छ। अब सबै छोडेर जान पर्ने भयो, त्याग्न पर्ने भयो, एक्लै जान पर्ने भयो, कहाँ जाने हो, कहाँ पुगिने हो, कहाँ जाने हो, कहाँ पुगिने हो, के हुने हो भन्ने त्यता आत्तिरहेको मन हुन्छ कि भन्दा। किन आत्तिएको भन्दा अविद्याले गर्दा। किन हो? अविद्याले गर्दा आत्तिएको। अविद्या पचया फेरि के हुन्छ? फेरि शरीर मिल्यो। हो यसरी प्रतीत्य समुत्पाद भनेको यसरी घुमेको छ। र अहिले अब यहाँ योगीहरू मर्ने बेलामा डराउनुहुन्छ कि डराउनुहुन्न? मर्ने बेलामा डराउनुहुन्छ कि डराउनुहुन्न? एक ब्राह्मणले जानीसुनी ब्राह्मणले भगवानलाई, भगवान मेरो देखाइमा त जति प्राणी छन् सबै मृत्युसँग भायन्ती डराउने प्राणी मात्रै छन्। मर्नमा सबै डराउँछन्, प्राणी नडराउने कोही पनि छैनन्, मैले त्यस्तो देख्छु। उनले भगवानले त्यसरी नल्याऊ, मर्न डराउने प्राणी पनि छन्, मर्न नडराउने प्राणी पनि छन्, मर्न डराउने प्राणी पनि छन्, मर्न नडराउने प्राणी पनि छन्। नडराउने प्राणी चाहिँ कुनै प्राणी होलान्?
मर्न डराउने प्राणी पनि छन्, नडराउने प्राणी पनि छन्। तिमीले सबै मर्न डराउँछन् भनेर त्यसरी नल्याउ। त्यसो भए भगवान कस्ता व्यक्ति चाहिँ डराउँछन्, कस्ता व्यक्ति चाहिँ डराउँदैनन्? अब योगीहरू डराउनुहुन्छ कि डराउनुहुन्न विचार गर्नु पर्यो नि। कस्ता व्यक्ति चाहिँ डराउँछन्, कस्ता व्यक्ति चाहिँ डराउन्नन्? योगीहरू वही अवसर डराउनुहुन्छ कि डराउनुहुन्न? अघि एउटा झुसेलाल त कत्रो हल्ला उठ्यो, मर्नको त कहाँ कहाँ। र मर्न डराउने मर्न नडराउने भनेको कस्तो व्यक्ति चाहिँ मर्न डराउँछ, कस्तो व्यक्ति चाहिँ मर्न डराउन्न भन्दाखेरि जुन व्यक्ति अश्रुतो वा पुथुजनो, मैले संक्षेपमा मात्रै भन्छु है, अश्रुतो वा पुथुजनो सही धर्म सुन्न बुझ्न पाएको छैन, कारण कार्य बुझेको छैन, कारण कार्य जानेको छैन, धर्म जानेको छैन, धर्म आचरण छैन भनेदेखि त्यो व्यक्ति जन्मिँदा पनि अन्धो, जन्मिँदा पनि अन्धो, आफ्नो उमेरभरि पनि अन्धकारमै, बुढो हुँदा पनि अन्धो, मर्ने बेला पनि जाने बाटो पनि अन्धकारमै, लहै लहैमा उमेर बिताएको व्यक्ति, लहै लहैमा सोरसोरैमा उमेर बिताएको व्यक्ति। लहै लहैमा भन्दाखेरि सही सत्यको खोजी नै छैन, सही सत्यको खोजी नै छैन। ए यसो गर्नुपर्छ, यसो गरौँ भन्दाखेरि ठिकै छ, यसरी गर्ने भने भगवानसँग गएर वरदान मागौँ भन्ने भने पनि त्यसमा पनि ठिकै छ, के गरौँ पाप काटिन्छ भन्दा पनि ठिकै छ। यो बाटो हो भन्ने चाहिँ जानेको छैन, जता डोराओ त्यतै डोरिन्छ। अनि डोराउने व्यक्ति पनि अब भगवानको शासन धर्म उपदेश सुनेका छैनन्, बुझेका छैनन् भने नबुझेका व्यक्तिले सही बाटो बोलाउँछन् त आफै त बुझेको छैनन् भने आफै पनि अन्धो, म अन्धो छु भनेर स्वीकार नगर्दाखेरि बाटो बताउने भइदिए पछि लाग्ने पनि अन्धो। अन्धाले अन्धालाई डराएको छ। डराउनु चाहिँ कस्ताले कस्तालाई डराएको छ? अन्धाले अन्धालाई डराएको छ। किन भन्दा आफूले पनि स्वयं खण्डलाई जाने छैन, आयतन धातु इन्द्रिय हो यो प्रतीत्य समुत्पाद कारण कार्य खण्डको परमार्थ स्वभाव केही पनि जानेको छैन। केही जानेको छैन भने ऊ पनि छ लहै लहैमा, अरे अरेको भरमा, ऊ पनि अरे अरेको भरमा, आफू पनि ऊ पनि अरे, आफू पनि अरे, अरेका पछि अरे लाग्यो, ज्ञानका पछि लाग्यो। तबै हामी अनमतको संसारदेखि कहिले पनि बाटो देख्ने गुरुको सङ्गत गर्न पाइएन। किन भन्दा सब पुरुष संसेव श्रोतपत्ति अङ्ग, श्रोतपन्न हुनलाई नै सद्गुरुको सङ्गत हुनुपर्छ, सत्पुरुषको सङ्गत हुनुपर्छ, धर्म बुझेको व्यक्तिको सङ्गत हुनुपर्छ। धर्म बुझेको व्यक्तिको सङ्गत छैन भनेदेखि श्रोतपन्न हुनदेखि बहुत दूर भयो। र अतीत अतीतमा कुनै जन्म पनि तपाईँ हामीले धर्म बुझेको व्यक्तिलाई गुरु राख्न पाइएन। अरेको भरमा चल्नेलाई मात्रै गुरु राखेर आइयो। गुरुजी यो पाप कसरी काटिन्छ? यसरी काटिन्छ। उनले पनि अनुमानले आफू पनि होला, आफू पनि होला भन्दै पछि लाग्दै, होला भन्दै पछि लाग्दै, अरे भन्दै अरेको भरमा आखिर मर्ने बेला त यता न उता, अब कहाँ पुगिने हो? अब यिनी धन सम्पत्ति छोड्न पर्ने भयो, घर छोड्न पर्ने भयो, परिवार छोड्न पर्ने भयो। म नभएको बेला यिनी अब के हुने हुन्? कति लिन कति दिन, लिन यति दिन यति, त्यतापट्टि जाँदा जाँदै मर्ने बेलामा त्यो क्लेशले गर्दाखेरि सिधै अपाय झार्छ अरे। किन भन्दा आफूमा बलियो आधार छैन। जब मर्ने बेला भयो भन्दा आधार त खोजिन्छ नि एकपालि। मर्ने बेला भयो त्यतिखेर आधार खोजिन्छ। जस्तै पानीमा चर्लम्म डुब्यो, डुबेको व्यक्तिले समाउने खोज्छ। गहिरो पानीमा पौडी खेल्न जान्दैन, चुर्लुमै डुब्यो भनेको के छ छेउमा समाउने खोज्छ कि खोज्दैन? खोज्छ। जे भेट्यो त्यसैलाई बलियो भएर समाउँछ। त्यो बेलामा अगाडि गइ नै आए पनि उसले समातेकै हुन्छ। किन आत्तिएर डुबिरहेको छ, त्यसले त्यो बेला आँखा देख्दैन, आँखा देख्दैन, जे समाउनु भेट्यो त्यही समाएको हुन्छ। त्यस्तै मर्ने बेलाको व्यक्तिले पनि टेक्ने समाउने जग्गा खोजेको हुन्छ, आधार खोज्छ, आधार खोज्छ। त्यो बेलामा धर्म बुझेको छैन, धर्म जानेको छैन, सही विषय छुट्याउन सकेको छैन भनेदेखि अब के आधार समाउने? आफ्नो जीवन सबै यता न उताबाट बितेर गयो।
यो हो यसरी हो भन्ने आफ्नो ज्ञानले छुट्याउने सामर्थ्य भएन। अरेको भरले एक जन्म बितेको छ, अब मर्ने बेलामा पनि अरेको भरमै छ। जब आखिरीमा पुग्दाखेरि कता हो कता बाटो कुन समाउने समाउने, आखिरीमा टेक्नु न समाउनु हुन्छ। के हुन्छ? हो त्यस्ता व्यक्ति चाहिँ मर्न डराउँछन्। हे जानु सुनि ब्राह्मण, धर्म सही गुरुको सङ्गत छैन, सद्गुरुबाट धर्म सुन्न पाएको छैन, असुतो वा पुथुजन हो, आर्यहरूको धर्म सुनेको छैन, धर्म बुझेको छैन, कारण कार्यलाई जान्दैन, आफ्नो जीवन अरे अरेमै बिताएको छ, लहै लहैमा बिताएको छ भने हो त व्यक्ति धर्म नबुझेको हुँदाखेरि समाउने जग्गा जान्दैन। जान्दछ त? समाउने जग्गा जान्दैन। अझै पनि सही धर्मलाई बुझेको छैन, आफ्नो ज्ञानले धर्म जानिएको छैन भने अरूकै भरमा त हो, कसो गरेर मुक्ति भइन्छ, के गर्ने भने तरिन्छ, अनि जे भन्यो आफूले त्यही मान्ने, यसो अरे आफ्नो ज्ञानले त होइन, यसरी चाहिँ मुक्ति भइन्छ अरे, यसरी चाहिँ कसो हो, आफू पनि अरे भन्नेले पनि अरे। अनि अरेको कुरा मर्ने बेलामा आफ्नो लागि समाउन बलियो भयो त? समाउन बलियो भएन। हो यो बलियो आड नभएको हुँदाखेरि कता समाउने समाउने, किन आत्यो नि मर्ने बेला त, अब के को आग दिने, के को आग दिने भनेर आत्तिएको बेलामा के सम्झिन्छ? छोराछोरी सम्झिन्छ, लिना दिना कति छन् सम्झिन्छ। यदि दिनुपर्ने रहेछ भने ला यो कर्जा दिन थियो, म त कर्जामा डुबेर मर्ने भएँ, कोही त्यसमा गएर पछुतो हुन्छ। म नभएका बेलामा यिनी छोराछोरीहरूले दुःख पाउने भए, कोही त्यता गएर तानिएको हुन्छ। अब म मरेर कहाँ गिर्छु होला भनेर कोही गिर्छु भन्ने डरले डरतिर गएर तानिएका हुन्छन्। ए मैले के पाप गरेछु भनेर पापका पन्ना पल्टाएर गरेका पाप जति सम्झ्यो उति जलाएको जलाइ मर्ने पनि हुन्छन्, त्यसरी मरेर गिर्ने पनि हुन्छन्। सही धर्म बुझेको छैन, सही मार्ग चिनेको छैन भने मर्ने बेलामा उपायास अरे भित्रबाट बहुत जोडले जलाएर ल्याउँछ अरे। भित्रबाट जलाएर ल्याएको हुँदाखेरि यो मनको आगोले जलाएको हुँदाखेरि रूप पनि सबै सुकेर आउँछ, घाँटी पनि सुकेर आउँछ। जब भित्र तातो धेरै भएपछि सुकेपछि अनि थुक पनि सबै च्यापच्याप हुन थाल्यो। अनि त्यहाँबाट सबै शरीरै सुकेर आएको हुन्छ, आत्तेको हुन्छ, आत्तेको हुन्छ। त्यत्तिकै बिमारी लातर भएको बेलामा बरबर आएको हुन्छ, आत्तेर के भएको हुन्छ, बरबर आएको हुन्छ। हो त्यस्ता व्यक्ति मर्न डराउने व्यक्ति हुन्। धर्म बुझिसकेका जानिसकेका व्यक्ति हो भनेदेखि मर्ने बेलामा आफूले बुझेको धर्मलाई मनन गर्छ, अब मर्छु, अब मर्ने बेलामा छोराछोरी परिवार धन सम्पत्ति काम व्यापार लिना दिना त्यो मेरो काम होइन, त्यो त बाहिरी तगडा भएर काम गरेको बेलाको सोचाइ हो, त्यो हो। अहिले त्यो होइन, मर्ने बेलामा मैले गरिएको पुण्य, मैले बुझेको धर्म त्यसैलाई मनन गर्छु भनेर धर्मलाई मनन गर्दै मर्ने व्यक्ति अपाय गिर्दैनन्। त्यो व्यक्ति चाहिँ सुगति उतै उतै निर्वाण विपश्यनामा आइसकेका व्यक्ति हो भने त फेरि वापिस नगिर्ने हिसाबले जान्छन् माथि। विपश्यनामा आइसकेका, विपश्यनालाई छर्लङ्ग नबुझेका व्यक्ति त भन्न सकिँदैन, तर धर्म मनन गरेर मरे भने चाहिँ देवलोक चाहिँ पक्को छ, देवलोक चाहिँ पक्को छ। भगवानलाई गएर हे भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भगवान भन्दैमा चाहिँ पक्को छैन। छ त? परिनिर्वाण भइसकेका भगवान आउनुहुन्छ त? भगवान परिनिर्वाण भइसक्नु फेरि आउनुहुन्छ र फेरि अझै जन्म लिनै छ भनेदेखि भगवान हो त? भगवानको अर्को जन्म हुन्छ त? भगवानले त मुक्ति पाइसक्नु, पार पाइसक्नुभयो, दुःखबाट छुटकारा भइसक्नुभयो, छुटकारा भएका फेरि यो दुःखमा आउनुहुन्छ। फेरि दुःखमा आउँदैछन् भनेदेखि छुटकारा पाएर हो कि छुटकारा नपाएर हो? अहिले छुटकारा पाइसक्नुको भगवान, हे भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भन्दाखेरि लिन आउनुहुन्छ? आउनुहुन्न। कसैको बोझा निर्माणमा छ त? निर्माणमा कसैको बोझा बोक्ने, कसैको ड्युटी लिएर जिम्मा लिएर कसले चाहिँ मलाई मानेको छ उसलाई चाहिँ माथि पुर्याउने, कसले चाहिँ मान्दैन त्यसलाई चाहिँ तल झार्ने भन्ने छ त? छैन। आफूले जस्तो कर्म गरिएछ त्यस्तै प्रकारको फल त भोग्नुपर्छ।
तर कुन फल चाहिँ भोगिन्छ? कर्म त अनगन्ती गरिएछ। जन्मदेखिबाट अहिलेसम्मका कर्म पनि कति भए भए गनेर सकिन्छ? एक मिनेट एक मिनेटमा कर्मका चित्त कति हुन्छन् हुन्छन् कर्मका चित्त। अहिले यति हो, यो आवाज कति बेर अडियो? त्यो एकैछिनको समयमा 1 लाख करोड चित्त उत्पत्ति विनाश भइसक्यो अरे। एक क्षण क्षणैहि चित्तम कोटि शत सहस्रेषु उपजमान उपजति निरुद्धमानम निरुद्धति। एक क्षणिकमा कोटि शत सहस्र 1 लाख करोड चित्त उत्पत्ति विनाश हुन्छन् अरे। त्यसमा जवन चित्त जति सबै कर्म बन्ने चित्त हुन्। हो ती कर्म बन्ने एक क्षणिकमा कर्म कति हुन्छन् हुन्छन्, एक मिनटमा कति, एक घण्टामा कति, एक दिनमा कति, एक वर्षमा कति हो कति, आजसम्म त कति भयो भयो। पाप पनि कति गरियो गरियो, पुण्य पनि अलिअलि, पुण्य पनि अलिअलि गरिएछ, पाप त अब कर्म त धेरै छन्, कुनले आएर फल दिने हो? सबै कर्मले एकैचोटि फल दिएर पनि हुँदैन। सबै कर्मले एकैचोटि फल दिएर हुन्छ त? एउटाले फल दिएको छ, दिँदैछ भने अरू रोकिरहेका छन्। कुन चाहिँले फल दिने हो मर्ने बेलामा? भन्दा अब ती कर्म लुटालुट आउने चाहिँ होइन हो त? कुन चाहिँले फल दिने हो? टुङ्गो छ त? टुङ्गो छैन। हो यो टुङ्गो चाहिँ धर्म बुझेका व्यक्तिले फल दिने कर्मलाई बोलाउँदा हुन्छ। धर्म बुझेका व्यक्तिले त्यसो भए त आत्मा भयो त, आफ्नो अधीनमा भयो त भन्ने कुरा पनि आउँछ। बोलाउँदा हुन्छ भने चाहिँ यो कर्म चाहिँ आइजो होइन, यो कर्म चाहिँ आइजो उहाँलाई ल्याउने खाले होइन। मर्ने बेलामा कुशल चित्त कुशल सम्झना भइरहेछ, धर्म मनन भएको छ भने अकुशललाई बन्द गरेको हुन्छ। कुशलम अनवज्ज सुख विपाक लखनो अकुशलम विधम सन्नम रसम। कुशलम कुशल चित्त भन्ने अनवज्जा कसुर नभइएको चित्त हुन्छ। सुख विपाक लखनो सुखको फल दिने लक्षण हुन्छ, सुखको लक्षण हुन्छ। अकुशलम अकुशलहरूलाई विधम सन्नम रसम छोट्याउँछ वा निभाउँछ। कुशल चित्त हुने बित्तिकै यहाँ अकुशल केही पनि आउन पाएको हुन्न। यहाँ अकुशल केही पनि छैन भनेदेखि अकुशल कर्महरू रोकिएका हुन्छन्, आउने बाटो बन्द भइरहेको हुन्छ। किन बन्द गरेको हुन्छ भन्दा अहिले यहाँ वर्तमानको कुशलले, अहिले वर्तमानको कुशलले अकुशललाई बन्द गरेको हुन्छ। हो त्यो मर्ने बेलामा धर्म बुझेको व्यक्ति धर्म मनन गरौँ भनेको धर्म मनन भइरहेको बेलामा आफूले गरिएका अकुशल सबै रोकेका हुन्छन्। अब योगीहरूमा पञ्च अनन्तरीय कर्म त छैन, छ त? यहाँ आमा मार्ने बाउ मार्ने कोही पनि हुनुहुन्न, अरहन्त मार्ने कोही पनि हुनुहुन्न, भगवानलाई ढुङ्गाले हान्ने पनि हुनुहुन्न, भगवानलाई ढुङ्गाले हान्ने पनि हुनुहुन्न, सङ्घ फुटाउने पनि भनेदेखि डर लाग्दा यिनी पाँचवटा कर्म छैनन् भनेदेखि यो विपश्यनाले त अरू कर्म सबैलाई जित्छ, सबभन्दा जेठो। अरू पाप जति टाकटुकैलाई विपश्यनाले जित्छ। उत्पत्ति विनाश एकपल्ट देखेको ज्ञानले भएका पाप सबैलाई जित्छ भनेदेखि योगीहरू मर्ने बेलामा ठ्याक्कै विपश्यना यस्तो मनन हुने बित्तिकै पापहरू रोके। के भयो? रोके। पाप कर्म फल दिने ढोका बन्द भयो, निभेका होइन है, रोकेका। के भएको? रोकेका, उसलाई ढोका बन्द गरिदियो। अनि पाप रोकिँदाखेरि पुण्यलाई चाहिँ ढोका खुल्ला भयो, पुण्य जति सबै आउने बाटो भयो। पुण्य आउने बाटो भएको हुँदाखेरि विपश्यना जानेको व्यक्ति मर्ने बेलामा, मर्ने बेलाको कोसिसमै स्रोतापन्न सकृतगामी अनागामी ज्ञान पाउन सक्छ अरे। कोही मर्ने बेलामा अरहन्त भएका पनि कैयौँ छन्, पृथकजनबाट मर्ने बेलामा अरहन्त भएका। एक भिक्षु आफ्नो घाँटी काट्दा काट्दै अरहन्त भएका छन्। छन्द भिक्षु, के भिक्षु? छन्द भिक्षु। उन त विपश्यना त गरिरहेका व्यक्ति हुन्। एक्लै राजगृहमा एकान्तमा बसेर विपश्यना गरिराख्ने, उत्पत्ति विनाश राम्रै देखेका व्यक्ति। राम्रै देखेका व्यक्ति जब विपश्यना एकोहोरो ध्यान रात दिन त्यही ध्यान मात्रै हुँदाखेरि क्लेश आउने बाटो थिएन, क्लेश आउन पाएको थिएन। क्लेश नआउँदाखेरि उनलाई भयो कि आफू आफूलाई अरहन्त भएछु भन्ने भयो। क्लेश भन्ने एउटा केही पनि आउन्न, क्लेश निख्रेछन्, अरहन्त भएछु छन्द भिक्षुलाई। अनि एक दिन त त्यस्तै बिमारी भए, लाचार भए, लाचार भयो। त्यो कुरा सारीपुत्रले थाहा पाउनुभयो। सारीपुत्रले यसो सारीपुत्र आनन्दलाई लिएर आउनुभयो। आएर बिमारी सोध्नुभयो, बिमारी दुख बिमारी भएकालाई हेर्नु सोध्नु यो सज्जनहरूको कर्तव्य हो। आएर कस्तो छ बिमार यताउता सोद्धाखेरि भन्थे, बिमार त घट्दो छैन बढ्दो मात्रै छ, तापनि मलाई चिन्ता छैन। मैले चाहिँ अहिले यहाँ दाउ तयार बनाएको छु, आफू आफूलाई अब घाँटी रेट्ने विचार गरेको छु। अनि सारीपुत्रले किन चिन्ता भएन, किन रेट्ने विचार गर्यौ भन्दाखेरि मलाई चिन्ता छैन, मलाई अब नत्थि दानी पुनः भवती, अब अर्को जन्म मेरो छैन, जन्म सकेको हुँदाखेरि अब म यही दुःख निभाइदिएर जान्छु। अरहन्तहरूले आफू आफूलाई घाँटी रेटेर मार्छन् होला। अरहन्तहरूलाई जति दुखे पनि बिमारी भिन्दै हो, उहाँहरू भिन्दै हो। शरीर दुखे पनि मन दुख्दैन। शरीरमा जति नै पीडा भए पनि मन यति पनि त्यसमा मुछेको हुन्न, अलग्गै भएको हुन्छ। अलग्गै भएको हुँदा सन्च भइदिए हुन्थ्यो, छिटो सन्च हुने भइदिए हुन्थ्यो भन्ने पनि छैन। सन्च भइदिए हुन्थ्यो र नभइदिए हुन्थ्योबाट अलग्गै हुनुहुन्छ। अलग्गै भइसकेकालाई त्यो आउँदैन। उनी त अब सन्च हुने इच्छा, सन्च भएन, नहुँदाखेरि साँच्चै सन्च बनाइदिने अरे। के गर्ने अरे? अब घाँटी रेटिदिने, मर्दै बसी निर्वाण पुगिन्छ, निर्वाण पुगेपछि ढुक्कै भयो। सारीपुत्रले हे छन्द त्यसो नगर, तिमीलाई यहाँ सेवा गर्ने व्यक्ति भएन भने मैले सेवा गर्छु, तिमीलाई दबाई मुलो भएन भने म खोजेर ल्याउँछु, चिन्ता नगर, म सेवा गर्छु, त्यो घाँटी रेट्ने काम नगर। होइन भन्थे, मेरा जन्म छैनन्, मैले सम्पूर्ण क्लेश निभाइसकेँ, त्यस कारणले अब म मफतमा यो दुःख शरीर बोकेर, यो भारी बोकेर किन बसिरहने, भारी बिसाउँछु। कसो गर्छु अरे? भारी बिसाउँछु। सारीपुत्रले उहाँले त जान्नुभयो यिनी अरहन्त होइनन् भन्ने, अरहन्त होइनन् भन्ने त जान्नुभयो, तापनि होस दिन त पर्यो। हे छन्द, तिमीले साँच्चै नै यो खण्डको परमार्थलाई जान्यौ? जाने भन्थे। त्यसो भए जो जो खण्डमा स्वभावहरू उत्पत्ति हुँदाखेरि तिमीले कसरी हेर्छौ? खण्डमा जो दुख्ने, बोल्ने, चिलाउने, भारी फरफराउने, झमझमाउने, सिल्का हान्ने अनेक प्रकारका स्वभाव उत्पत्ति हुँदा कसरी हेर्छौ? एतम मम एसो अहमस्मि एसो मे अत्ता इति। एतम यो दुखेको, मम मेरो हो, एसो एसो अहमस्मि यो दुखेको चाहिँ म हुँ, यो दुखेको चाहिँ मलाई हो भनेर, म मेरो मलाई भनेर तिमीले लिन्छौ कि लिन्नौ? उहाँले हो हेतम भन्ते, मैले लिन्न भन्ते। दुखेको खण्ड उत्पत्ति भएको उसको स्वभाव उत्पत्ति विनाश छ। विपश्यना ज्ञान त छ कि छैन? दुखेको म होइन, मेरो होइन, मलाई होइन, उसको स्वभाव उत्पत्ति हुन्छ, बिग्रिन्छ। त्यसो त योगीहरूले पनि दुख्ने, बोल्ने, चिलाउने, भारी फरफराउने जे जे भइरहेछ, म होइन, मलाई होइन, मेरो होइन, म मेरोदेखि अलग्गै बनाएर उसको स्वभाव ऊ छ, आफूले हेर्ने काम, हेर्ने अछट्टै, हेराइ खाने अछट्टै, हेराइ खानेमा गएर हेर्ने नमुछ्नु, हेराइ खानेमा गएर हेर्ने मुछ्यो भने निधार खुम्चिन्छ। के हुन्छ? अब दुःख भने कोही कोही हुन्छ नि फर्काउनु पर्दाखेरि मुख बिगारेर चाहिँ बल्ल बल्ल यसरी, कोही कोही चाहिँ आँखा खोलेर फर्काउने, कोही चाहिँ मुख बिगारेर फर्काउने, योगीहरूमा देखिन्छ नि त्यो। अब मुख बिगारे पनि नबिगारे पनि त्यो दुख्ने त दुखेको छ कि छैन? मुख बिगारेर सन्च हुन्छ त? हुँदैन। त्यसो हुँदा मुख नबिगार्नु, फर्काउन परे पनि आनन्द आश्चर्य फर्काइदिनुहोस्। कसै चाहिँ पुरो आँखा चिम्म गरेर निधार खुम्चाएर मुख बिगारेर चाहिँ अनि यसरी फर्काउनुहुन्छ। जति नै बिगारे पनि त्यो दुख्नेले छोडेको छ त। मुख बिगारे पनि नबिगारे पनि एकै हो, ऊ मुख बिगारेको फाल्तु हो। र यसरी जब यो स्वभाव उत्पत्ति भयो भने स्वभाव भिन्दै, हेर्ने भिन्दै, दुखेको भिन्दै, हेर्ने भिन्दै, हेर्नेसँग नमुछ्नु, हेर्नेसँग नमुछ्नु। मुछिँदाखेरि मलाई यस्तो भयो, म यस्तो भयो, मलाई यस्तो भयो, म मेरो मलाई भन्दाखेरि सबै दृष्टिले आएर ढाकिदियो। दृष्टिले ढाकिदिने बित्तिकै ज्ञानको बाटो बन्द भयो। ज्ञानको बाटो बन्द भयो अनि यो दृष्टिबाट कता तानिन्छ? द्वेषतिर तानिन्छ, चित्त नबुझेतिर। अनि त्यो दुखेकामा, त्यो सहनु परेकामा, दुखेकामा पनि चित्त बुझ्दैन, सहन परेकामा पनि चित्त बुझ्दैन, त्यसैलाई सम्झेकामा पनि चित्त बुझ्दैन, पञ्चखण्डमै चित्त बुझ्दैन। किन चित्त बुझ्दैन भन्दा म मेरोले तानिनाले चित्त बुझ्दैन। अनि चित्त नबुझेको पछिबाट फेरि के आउँछ त भन, यो छिट्टै सन्चो भए पनि त हुन्थ्यो। सन्चो हुने लोभमा फेरि तानिन्छ, लोभमा तानिन्छ, लोभले उपादानमा तानिन्छ, उपादानले कर्म भइरहेको हुन्छ। त्यसो हुँदा हेराइ खाने भिन्दै, हेर्ने भिन्दै। अहिले छन्दलाई सोद्धाखेरि छन्दले के भन्नुहुन्छ भन्दा नेतम मम नेसोहमस्मि न मेसो अत्ता इति। एसम यो पञ्चखण्ड उत्पत्ति विनाश जो छ, मम मेरो भन्ने न होइन, म भन्ने पनि छैन, मेरो अधीनमा पनि छैन। उसको स्वभाव उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ। छन्दले आनन्द पनि छेउमा हुनुहुन्छ, धर्म त भेटेका रहेछन्, आनन्दलाई पनि थाहा त भयो कि भएन? अब म मेरो छैन भनेपछि नै निकै ढुक्क भइगयो नि। म मेरोमा तान्ने भने दृष्टि आयो, त्यो दृष्टिले गर्दाखेरि अपाय गिर्छन् कि भन्ने खतरा हुन्थ्यो। अहिले यो दृष्टि छैन भन्ने बित्तिकै अपायको ढोका त बन्द हुन्छ, गिर्दैन यता भन्ने त पक्को भयो कि भएन? पक्को भयो। सारीपुत्रले सबै धेरै तरिकाले सोध्नुहुन्छ, एक एक गरी भन्छन्, किन उत्पत्ति विनाश चाहिँ भेटिसकेका व्यक्ति हुन्, विपश्यना ज्ञान चाहिँ भएको हो। जब यसरी सारीपुत्रले अनि आखिर के भनिदिनु भयो भन्दा सबै सोद्धाखेरि यो खण्डको स्वभावको विषयमा, खण्डको विषयमा सबै फटाफट बताउँछन्। अनि सारीपुत्रले निश्चितम चित्तम तानिएको नजोडिएको चित्त चाहिँ चलितम नथि, हल्लिने भन्ने छैन। चलिते चित्ते, जब हल्लिने चित्तमा चित्त हल्लियो भने प्रीति हुन्न, प्रीति भएन भने पसद्धि हुन्न, पसद्धि भएन भने उता धर्मलाई जाने ज्ञान हुन्न, ज्ञान भएन भने निर्वाण पाइँदैन। उहाँले एक एक गरेर त्यसरी बुझाइदिनु भयो। तिम्रो चित्त हल्लिरहेको छ भनिदिनु भएन, घुमाएर भन्नुभयो। कसरी भन्नुभयो? चित्त हल्लेको नै तानिनाले हो। जसको चित्त तानिँदैछ उसको चित्त हल्लिन्छ, नतानिने चित्त हल्लिँदैन। अहिले अब छोराछोरीमा, परिवारमा, धन सम्पत्तिमा तानिने चित्त तानिएको विषयबाट हल्लिन्छ कि हल्लिन्न? हल्लिन्छ। अब छोरो माल्नेमा पर्दैछ, लो माल्नेमा यसरी बम भयो अरे भन्ने बित्तिकै कुन ठाउँमा मेरो छोरो भएपट्टि हो कि होइन, पहिले तानिन्छ कि तानिन्न? तानिन्छ। इराकमा बम पड्क्यो अरे भन्दाखेरि केही हुन्छ? केही हुन्न। आफ्ना परिवार भएतिर यस्तो भयो अरे भन्ने बित्तिकै ए कहाँ अरे, को अरे, कति मरे अरे, गोर्खाली छन् कि छैनन्, तानिन्छ कि तानिन्न? हो त्यो त्यसमा तान्नेको चित्त के हुन्छ? हल्लिन्छ। ऊ इराक आफूले जान्दै नजानेको ठाउँ हुँदाखेरि त्यहाँ बमबार भएर कति मरे अरे, मर्छन् ती मुसलले त, त्यहाँ त त्यस्तै हो, त्यो त तानिन्छ त। नतान्नेतिर हल्लिन्छ त? हल्लिँदैन। तान्नेतिर चाहिँ हल्लिन्छ। पुरा पनि भन्न पर्दैन धेरै तान्नेका लागि। अब कसै कसैलाई आज तपाईँको छोरा साइकलमा आउँदा आउँदै भएर एकैछिन रोकिदिनुहोस् त, उता आत्तिन थालेको, तिर्खा लाग्न थालेको, हुर्को भइगयो। अब साइकलमा आउँदा आउँदै भन्ने बित्तिकै के भयो? एक्सिडेन्ट भयो कि पल्ट्यो कि मर्यो कि अस्पताल पुग्यो कि? सोचाइ पऱ्यो कि परेन? सोचाइ पर्यो। अमेरिकामा हावाजहाज दुईटा दुईटा एक्सिडेन्ट भएछन् अरे भन्ने भने ए हुन्छ, त्यस्ता त धेरै छन् होला, एक्सिडेन्ट भयो। आफ्नो यता उपादान भएपट्टि तानिनेपट्टिको चाहिँ चित्त हल्लिजान्छ, नतानिनेपट्टि हल्लिँदैन। अहिले यो शरीरमा तानिँदाखेरि चित्त के हुन्छ? शरीरमा नतानिने भने अहिले मलाई दुख्यो, यस्तो भयो, सबै दुखेछ, ज्यान दुखेछ, भुँडी दुखेछ, शरीर दुखेछ, सबै दुखेको छ भनेर त्यो दुखेको खण्डमा गएर तानिन्छ, तानिँदाखेरि हल्लिन्छ। तानिँदाखेरि के हुन्छ? नतानिने भने त उसको काम उसले गरिरहेछ, दुख्ने पोल्ने भारी हुने फरफराउने यो रूपको उसको काम हो, वेदनाले भोग्ने काम भोगेको छ, संज्ञाले थाहा पाउने काम जान्ने काम जानिरहेछ, संस्कारको काम संस्कारले गरिरहेछ, विज्ञानको काम विज्ञानले गरिरहेछ। यता हेर्ने काम आफूले गर्नु नि, हेर्ने काम त्यता नमुछिकन नमुछिकन अछट्टै भइदिने भने त केही समस्या छ त? नतानिने भने हलेन। अहिले मैले दाउ ठिक्क पारेछु भनेको नै के हो? तान्ने र के भएको? हल्लेको। विपश्यना ज्ञानले अब त्यहाँसम्म काट्न त सकेको छैन नि, सकेको छ त? सकेको छैन। अनि सारीपुत्रले त्यसरी धर्म मनन गर भनेर उपदेश गरेर जानुभयो। उनले मैले ज्ञान पाइरहेको छु, उहाँले मेसो पाउनु भएन होला भन्ने भयो, दाउ निकालेर रेट्न थालिगयो। डाँटी रेट्न थाल्यो, रेट्दा रेट्दै रेट्दा रेट्दै यहाँ नसा अलि चुट्टिँदै गएपछि यहाँ हात पनि चल्न छोड्यो।
हात पनि चल्न छोड्यो। त्यही बेलामा ठ्याक्कै एकछिन बेहोस जस्ता भयो। बेहोस जस्ता भएको बेलामा त देवलोकको निर्मित पो देख्छन् अरे। कहाँको? देवलोकको निर्मित। किन? विपश्यना गरेका व्यक्ति हुन् नि, भर्खर धर्म चर्चा भइरहेछ, धर्म नै मनन भइरहेछ, आफूलाई रेड्दा रेड्दै पनि देवलोकको निर्मित देख्न थाले। र लोकको बाहिरको आजकलको भनाइले हो भने त आफूलाई आफू मारेको अचैन्तै अरे। कसो अरे? अचेतै हो कि अचैन्तै हो? र धर्म नियममा चाहिँ आफूलाई आफू मारे पनि, आफूलाई अरूले मारे पनि, बिमारले मरे पनि धर्म नियममा जस्तो चित्त छ त्यस्तै मुताबिक जान्छ, जस्तो चित्त छ त्यस्तै मुताबिक जान्छ। उनलाई देवलोकको निर्मित देखिन थाल्यो। अप्सराहरू आए, आउनुहोस् मेरो रथमा, आउनुहोस् मेरो रथमा। किन देवलोकमा अप्सरा धेरै छन्, देवलोकमा अप्सरा धेरै छन्। ध्यान शिविरमा पनि को धेरै छन्? उपासिका धेरै छन् कि छैनन्? ध्यान शिविरमा उपासक धेरै छन् कि उपासिका? उपासिका। त्यही भएर देवलोकमा कति अपयोगी भएर बस्नु परेछ। आउनुहोस् मेरो रथमा अरे। जब त्यसरी आउनुहोस् भन्दाखेरि ती भिक्षुलाई थाहा भयो, ए म त गति निर्मित पो देख्न थालेँ, अरहन्त होइनछु। बल्ल थाहा भयो, निर्मित देख्दा बल्ल अरहन्त भएको रहेनछु, त्यतिखेर थाहा भयो। अनि फट्टै त्यो दाउ फेकेर चाहिँ एकनास विपश्यना गर्न थाले त्यहाँबाट। मैले त अरहन्त ज्ञान पाएको रहेनछु, एकछिन क्लेश नआएकोमा अरहन्त जस्तो पो भएको रहेछ। त्यही भएर सारीपुत्रले मलाई सम्झना दिनुभयो, निश्चितम चित्तम चलितम अनिश्चितम चलितम नथि। झल्दै सम्झे, निश्चितम तानिएको चित्त चलितम हल्लिन्छ, अनिश्चितम नतानिएको चित्त चाहिँ चलितम नथि, हल्लिने भन्ने छैन। हल्लिने चित्तमा प्रीति हुन्न, पसद्धि हुन्न, समाधि हुन्न, उपेक्षा हुन्न, ज्ञान हुँदैन। नहल्लिने चित्तमा नै अरे समाधि हुन्छ, अरे प्रीति हुन्छ, पसद्धि हुन्छ, पसद्धि हुन्छ, उपेक्षा हुन्छ, त्यसमा ज्ञान पनि हुन्छ। त्यही भएर दुख्ने, पोल्ने, चिलाउने बाहिरतिर हल्लियो, त्यता तान्नेको चित्तमा समाधि हुन्न, समाधि हुन्न। त्यही भएर कसै कसैले भन्छन् कहाँ घरि घरि फर्काएर कहाँ हुन्छ र, जति दुख्यो पनि दुख्यो त्यसलाई कट्नुपर्छ, वेदनालाई के गर्नुपर्छ? कट्नुपर्छ। धारा किटेर हुन्छ कि कसरी हुन्छ, खपेर कट्नुपर्छ। अब त्यहाँ दुख्यो भने त्यहाँ चित्त धेरै दुख्दाखेरि चित्त तानिएको तानिएन, निश्चितम चित्तम चलितम, तानिने चित्त चलितम हल्लिन्छ, हल्लिने चित्तमा समाधि हुँदैन, समाधि हुँदैन। त्यसो हो त नतानिने चित्त हुनुपर्छ। नताने त सन्च भएको बेलामा समाधि छिटो हुन्छ, सन्च भएको बेलामा समाधि छिटो हुन्छ। अहिले त अब ध्यान बस्ने पनि अरहन्त त होइन, पृथकजन्य हो। अब पृथकजनहरूको त अलिकतिमा तानिन्छ कि तानिन्न? तानिन्छ। एक्कासी दुखेकालाई वेदनालाई मैले हटाएर चाहिँ हेर्छु भन्ने सक्नुहुन्न, एक्कासी वेदना खुवाएर गर्न सक्नुहुन्न। अलिकतिमा त हल्लिरहेको, हल्लिन्छ हल्लिन्न? हल्लिन्छ। त्यस कारणले नहल्लिनको लागि दुःख अलि धेरै दुःख आश्चर्य सार्दैनौँ, आफ्नो रफ्तार नछोड्नु। म मेरो होइन, म मेरो नभइएकोलाई राम्रो जान्दैनौँ। जे भएको छ उसको स्वभाव आफू नमुछिकन भएको स्वभाव जान्ने, अछट्टै भएर हेर्दैनौँ। अहिले ती भिक्षुले, छन्द भिक्षुले त्यतिखेर तानिनाले हल्लिएको, नतान्नेको हल्लिने थिएन, तानिने क्लेश मैले मेटेको छैन भनेर अनि त्यही बेलामा एकनास नतानिकन अछट्टै भएर खण्ड अछट्टै हेर्ने, अछट्टै बनाएर एकनास हेर्दैछन्, एकनास हेर्दैछन्, खुन बग्ने बगिरहेछ, हेर्ने हेरिरहेका छन्, खुन गइरहेछ, सँगसँगै क्लेश पनि काटिरहेको छ। गर्दा गर्दै स्रोतापन्न, अझै कोसिस गर्दै गए सकृतगामी, अझै बढ्दै गए अनागामी, अनि गर्दा गर्दै गर्दा गर्दै खुन पनि निक्लिने बेला भयो, बग्दै गएको, धुकधुकी मात्रै रहेको बेलामा एकनास अनागामी ज्ञानले बढ्दा बढ्दै बढ्दा बढ्दै बढ्दा बढ्दै अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, अरहन्त पक्षखण्ड ज्ञान, परिनिर्वाण एकै यति अरहन्त परिनिर्वाण हो। तिनलाई चाहिँ सम्मास्थिति अरहन्त भन्छ पालीमा। सम्मास्थिति एकै अरहन्त ज्ञान पनि पाउनु, परिनिर्वाण पनि एकै लिनु। अरहन्त ज्ञान पाइसकेर एकपालि आँखा खोलेर हेर्नुभएको होइन। त्यही भएर विपश्यना ज्ञान भइसकेको व्यक्ति आखिरीमा पनि काम पुरा गर्न सक्छ, आखिरीमा पनि काम पुरा गर्न सक्छ। त्यही भएर विपश्यना ज्ञान बलियो बनाइराख्नु, बिस्तारामा लडेर लाचार भइयो भने छेउछेउमा जुवा खेल्न नदिनु, परै खेल्नु खेले पनि नजिकमा हल्ला नगर्नु भन्नु, आफ्नै धर्म मनन गर्नु। धर्म मनन गरेर एकनै विपश्यना गर्दै जाने। त्यो बेलामा अरू काम छ त? त्यो बेलामा कसलाई पैसा हाल्दिएको आएको छैन भन्ने पनि आउँदैन। केही पनि काम व्यापार पनि छैन भने असट्टै छ, कुनै बोझा पनि छैन, सिर्फ शरीरमा रोग लागेछ, बिमार लाचार भइएछ, आफ्नो काम एउटै विपश्यना। त्यसरी हेर्दै जाने भने मर्ने बेलासम्ममा अरहन्त ज्ञानसम्म पनि पुग्न सकिन्छ। यदि लम्बाइ बिमार नभइकन अपरझर झट्टै मरियो, विपश्यना ज्ञान त छ, यस्तो धर्म मनन हुने बित्तिकै मरियो भने देवलोक पुग्ने बित्तिकै आर्य ज्ञान प्राप्त हुन्छ, वापिस नगिर्ने भएर देवलोक हुन्छ, देवलोकमा जान्छ। भनेपछि अहिले गरेको यो विपश्यनाको किम्मत धेरै छ कि छैन? किन त्यति तेजिलो भएको भन्दाखेरि दृष्टि हटाउनाले हो। त्यो दृष्टि हटाएको व्यक्ति, धर्मलाई चिनेको व्यक्ति चाहिँ मर्ने बेलामा डराउँदैन। अहिले छन्द जब काट्दै थिए, निर्मित देख्दाखेरि पनि डराएनन्। डराए त ए क्लेश निक्रेको रहेनछ भने बराबर फेरि विपश्यना गर्दै गए। विपश्यना गर्दा गर्दै विपश्यना अरहन्त ज्ञानले परिनिर्वाण भयो। कतिपय विपश्यना गर्दा गर्दै संक्रमणबाट आचरण गर्दा गर्दै देवलोकमा भिक्षु, एक भिक्षु विपश्यना गर्दा गर्दै देवलोकमा पुग्दाखेरि अप्सराहरू आए, जताततैबाट आए। अप्सराहरू आएर उनलाई समाउन थाले, ए मलाई नछौ। उनीहरू त छक्कै पर्छन्, अरे यिनले के भन्छन्, ए पर पर जाऊ उपासिकाहरू। उपासिका भन्दाखेरि त ए अझै भिक्षु नै छु भन्ने भएछ भनेर एक मान्छे जति लामो ऐना ल्याएर ठक्क आँखाले राख्दैछन्। बल्ल हेर्दाखेरि त झसङ्ग ए म त भिक्षु होइन, त्यो मरेर देवलोक पुगेको थाहा नै छैन। थाहा छ त? विपश्यना त्यति तेजिलो हुन्छ। र योगीहरू हो, यो विपश्यना पुण्य भन्ने यो चाहिँ ज्ञानले सहित भएको हुँदाखेरि विपश्यना तमहरूसँग पञ्च अनन्तरीय कर्म छैन नै। अघि भनेका मातृघातक, पितृघातक, अरहन्त घातक, सङ्घ भेदक, बुद्ध लोहित नमक, लोहितौ पादो, यिनी पाँचवटा। आमा मार्ने, बाउ मार्ने, अरहन्त मार्ने, सङ्घ फुटाउने, भगवानलाई ढुङ्गाले हान्ने गर्नुभएको छैन। होइन, पाँचवटा कर्म छैनन् भनेदेखि अरू अकुशललाई त जित्छ विपश्यनाले, अरू अकुशललाई विपश्यनाले जित्छ। अहिले विपश्यनामा आइसकेपछि ए मैले त यिनी पाप गरेछु, उनी पाप गरेछु, मलाई त मिल्दैन होला, समाधि भएन भने पनि कति बेला ध्यान बस्दा बस्दा समाधि भएन भने हो मैले यस्तो यस्तो पाप गरेको छु, मलाई त हुन्न होला। हो त्यो सम्झना आयो भने झन् बढ्दै जान्छ। हो त्यो चाहिँ अकुशललाई जति सम्झ्यो उति अकुशलमा जलमा लगाइदिए जस्तो उति फैलिन्छ। है, अकुशललाई जति बिर्सिन सक्यो उति उसको पावर सकिँदै जान्छ। त्यही भएर गरिसकेका अकुशललाई बिर्सिनु, एउटै पनि नसम्झिनु। त्यो गरिसक्यो अब सम्झेर जलाउने मात्रै छ, गरिसक्यो भने त्यसलाई बिर्सिदिनु। के गर्नु? बिर्सिदिनु, सम्झनै नआउन, आउन नदिनु। सम्झना आएन भनेदेखि ऊ आफै कमजोर हुँदै जान्छ। अगाडि अकुशललाई चाहिँ नगर्नलाई कोसिस गर्नु, अगाडि अकुशललाई चाहिँ नगर्नलाई कोसिस गर्नु, जो गरिसकेकालाई बिर्सिदिनु। कुशल पुण्य गरेका सम्झिनु, जति सम्झ्यो उति पुण्य बढ्छ। नयाँ नयाँ कुशल पुण्यहरू गर्दै जानु। अहिले विपश्यना पुण्य भन्ने कुरा यो नयाँ हो कि होइन? कुनै जन्म नभएको पुण्य हो। कुनै जन्म पनि विपश्यना भन्ने शब्द त कुनै सुन्न पाइने थिएन, विपश्यना भन्ने शब्द पनि सुन्न पाइन्थेन। विपश्यना भन्ने शब्द कहिलेबाट भएको हो त भन्दा जब सिद्धार्थ कुमार बोधि वृक्षमा ज्ञान प्राप्त गर्नुभयो, ज्ञान पाइसकेपछि बल्ल उहाँले त्यो शब्द सुरु गर्नुभएको, न शब्द पनि थिएन। अन्त अरू धर्म अरू शास्त्रहरू कुनैमा पनि त्यो शब्द छैन। भगवान बुद्ध उत्पत्ति भएपछि बल्ल विपश्यना भन्ने शब्द बल्ल सुरु भएको। अनि त्यहाँ त त्यो शब्द त धेरैतिर त फैल्यो। पछि पछिका दृष्टिहरूले पनि विपश्यना भन्ने शब्द चाहिँ चलाउन थालेका थिए, तर विपश्यना चाहिँ जानेका थिएनन्। शब्द चाहिँ चलाउन थाले। मोक्ष निर्वाण भन्ने शब्द चाहिँ जान्दै गए, तर केलाई निर्वाण भन्छ, मोक्ष भन्ने कस्तो हो त्यो चाहिँ थाहा छैन। थाहा छ त? त्यो चाहिँ थाहा छैन। शब्द चाहिँ भगवान जब उत्पत्ति हुनुभयो, भगवानले उपदेश गरेदेखिबाट शब्द त धेरैतिर फैलेको हो त, शब्द त धेरैतिर छ कि छैन? धेरैतिर छ। तर त्यो शब्दको अर्थ पनि सही विपश्यनामा आउने व्यक्तिले मात्रै बुझ्छन्।
विपश्यना नआउने व्यक्तिले निर्वाण भन्ने त ऊ सबभन्दा माथि नै छ भन्ने पनि हुन्छ। हुन्छ कि होइन? हुन्छ, सबभन्दा माथि नै छ। निर्वाण पुगेपछि उहाँ भगवानहरूसँग सँगै बस्न पाइन्छ भन्ने पनि कतिपय छन् कि छैनन्? उहाँ भगवानहरू हुनुहुन्छ, भगवानसँग सधैँ नजिकमा बस्न पाइन्छ भन्ने पनि छन् कतिपय। अब उहाँ हुनुहुन्छ भनेपछि त अझै पनि संस्कार भएपछि अनित्य हुन्छ कि हुन्न? संस्कार भएपछि अनित्य हुन्छ। विपश्यना बुझिसकेपछि बल्ल ती कुरालाई जान्न सकिन्छ। र विशेष गरी मर्न डराउने र नडराउनेमा धर्म नबुझेको व्यक्ति, धर्म नजानेको व्यक्ति, धर्मलाई सही प्रकारले आचरण गरेको छैन भने त्यो व्यक्ति मर्ने बेला डराउँछ। किन भन्दा अपायको निर्मितहरू देख्छ, अपायको निर्मित देख्छ, आत्तिन्छ, कालिन्छ। धर्म बुझेको व्यक्ति, विपश्यनालाई बुझेको व्यक्ति, विपश्यना जानेको व्यक्ति या अलिअलि भए पनि उत्पत्ति विनाश देखेको व्यक्ति हो भने त्यो व्यक्ति मर्न डराउँदैन। र अहिले त मैले उत्पत्ति विनाश देखेको मलाई डर लाग्छ भन्ने पनि कोही हुन्छन्। अहिले अब यत्तिकै मर्न त अहिले त त्यो डराउने त डराउँछन् नि, त्यो त अब अनागामी नहुन्जेलसम्म त त्यो डर त छ कि छैन। अहिले मर्ने बेलामा म कहाँ गिर्छु होला भनेर चाहिँ डराउँदैनन्। मरेर म कहाँ गिर्छु, कहाँ पुग्ने भयो भनेर डराउँदैनन्। जब मर्ने अवस्था पुग्दाखेरि आधार खोज्छ, आधार खोज्ने बित्तिकै विपश्यना भेटिजान्छ। किनभने पुण्यमा धेरै प्रष्ट भएको विपश्यना छ, हो त्यो प्रष्ट छापा बसेको विपश्यना छ, हो त्यो विपश्यना पहिले उसले भेटिसकेको हुन्छ। जब बिस्तारामा अब लाचार भएर अब चाहिँ बाँच्दैन भन्ने स्थितिमा पुग्दा आफूलाई पहिले नमर्दै थाहा हुन्छ। त्यो बेलामा आधार खोज्दाखेरि विपश्यना ऊ छर्लङ्ग भइरहेको छ। खन्दालाई हेर्ने बित्तिकै उत्पत्ति विनाश देख्न थाल्यो, उत्पत्ति विनाश देख्ने बित्तिकै त्यहीँ रफ्तार जान्छ, आर्य भएर मरेर माथि गइसकेको हुन्छ। हो त्यस्तो व्यक्ति चाहिँ मर्न डराउँदैन। डराउँछ कि डराउन्न? त्यस्तो व्यक्ति चाहिँ मर्न डराउँदैन। धर्म नबुझेको व्यक्ति यता हो कि उता हो कि, यता भन्दा पनि होला भन, उता भन्दा पनि होला भन, यता पनि ठिक्क, यता पनि ठिक्क, उता पनि ठिक्क, यता पनि होला भन, उता पनि होला भन, आफ्नो ज्ञान चाहिँ छैन। अरूको भरमा चलेको व्यक्ति चाहिँ मर्ने बेलामा डराउँछ। मर्ने बेलामा किन डराउँछ भन्दा धर्म नबुझेको हुँदा कहाँ पुग्छु पुग्छु टुङ्गै छैन त्यसलाई। अब कहाँ पुग्ने, बलियो आधारै छैन। त्यही भएर भगवानले स नाथ भिक्खवे विहरत मा अनाथ, अनाथ भिक्खवे विहरति दुःखम विहरति। भिक्खवे भिक्षुहरू सनाथ बलियो आधारिक भएर विहरति बस, आधार बिनाको भएर नबस अरे। आधार बलियो बनाएर बस, आधार नभइएको भएर चाहिँ नबस्नु। अनाथ भिक्खवे विहरति दुःखम विहरति। भिक्खवे भिक्षुहरू अनाथम आधार बिनाको भएर बस्यो भनेदेखि इह अहिले यो वर्तमान समयमा पनि दुःखम दुःखको विहरति बसाई, अन्तिम काले मर्ने समयमा पनि दुःखम दुःख विहरति दुःखको बसाइ हुन्छ। आधार छैन भनेदेखि अहिले पनि दुःख, मर्ने बेला पनि आत्तिनै मरेर पनि दुःख। त्यसो हो त आफ्नो अन्तिममा बलियो समाउने आधार चाहिँ बनाऊ। त्यही भएर भगवानले के हुन्छ आधार भन्दा विपश्यना। के हो? दानशील आधार हुन्न त भन्दाखेरि उसले फल दिने मौका परेको बेलामा त लैजान्छ देवलोक, तर पुण्य पनि कति छन्, पाप पनि कति छन्। धर्म बुझेको छैन भने कता हो कता समाउने, कता समाउने समाउने भएर आत्तेको बेलामा ज्ञान कमजोर हुन्छ। ज्ञान कमजोर हुन्छ आत्तेको बेलामा। ज्ञान कमजोर भएको बेलामा सही पुण्य सम्झिन सक्दैन। यता ज्ञान कमजोर भएको, यता डरले गर्दाखेरि त्यो डर अकुशलले गर्दा अकुशललाई बाटो खुलिरहेको हुन्छ। अरू अकुशल आएर अकुशलको निर्मित पहिले देखिन्छ। निर्मित देखियो भने त अनि तानिन थाल्यो। निर्मित देखिसकेपछि त्यो निर्मितलाई हटाउन विपश्यना नभएको व्यक्तिले, साधारण व्यक्तिले सक्दैन। सक्छ त? सक्दैन। निर्मित देखिसकेपछि अब नरकको निर्मित हो भने कालो कुकुर झम्टिँदै आए जस्तो, ऊ त अब आँखा चिम्मै चिम्मै छ, आयो कुकुर झम्टिँदै झल्झल्दै देखेछ, डर लाग्दो कुकुर आएको। अब त्यसलाई वास्तै नगरिकन उपेक्षा राखेर बस्न सक्छ होला? त्यसैलाई हेरिरहेको हुन्छ, त्यही तानिरहेको हुन्छ। अब टोक्ने भयो, अब मार्ने भयो, अहिले अब टोक्ने भयो भनेर कतिखेर पनि त्यसैमा तान्नेको तान्ने।
डरलाग्दोमा त नतानिनु नि, अहिले डरलाग्दोमा झन् के भइरहेछ? त्यही भएर काम राग संयोजन मात्रै होइन, व्यापाद भन्ने संयोजन, डर पनि संयोजन, रिस पनि संयोजन, तानिन्छ। ऊ डरले तानिएको छ। झम्टेर डरले तानियो, डरले तानिएको बेलामा त्यो अरुणलाई उसले हटाउन सक्दैन, त्यो अरुण भने त्यो आयोलाई उसले फ्याट्टै गर्न सक्दैन। त्यही तानिँदा तानिँदै फट्टै मर्छ, सिधै नरक। त्यसो हुँदा योगीहरू मर्ने बेलामा पनि धेरै जरुरत छ कि छैन? मर्ने बेलामा धेरै जरुरत छ। अब पञ्च अनन्तरीय कर्म गरिएको छैन भने गरिब कर्म त छैन, गरिब कर्म भनेको बाहरी कर्म त छैन, फल दिने त आसन्नको कर्म हो। अब आसन्नको भनेको मर्ने बेलामा कुन चाहिँ नजिकमा हुन्छ त्यो आसन्न भइदिन्छ। आसन्न भनेको नजिकमा फल दिने कर्म हो। अब मर्ने बेलामा आफ्नो छेउछेउमा कस्ता हुन्छन्, कस्ता कुरा गर्ने व्यक्ति हुन्छन्, कस्ता व्यक्ति चाहिँ बसेका हुन्छन्, धर्म बुझेका व्यक्ति छन् कि धर्म नबुझेका व्यक्ति छन् कि। अब धर्म नबुझेका व्यक्ति, केही नजानेका व्यक्ति आयो भने है कस्तो लाग्छ तपाईँलाई, बिचरा बोल्न कति दुःख भइरहेछ, अहिले कस्तो भएछ, दुख्ने बोल्ने कस्तो भएछ, अहिले मान्छे चिन्दै हुनुहुन्छ भन्यो भने भ्याइयो त्यहाँबाट। मान्छे चिन्दै हुनुहुन्छ भनेको अर्थ त्यो अन्तिमको कुरो हो कि होइन? मान्छे चिन्दै हुनुहुन्छ भनेपछि अब चाहिँ भ्याइन्छ भन्ने अर्थ। कोही त्यस्ता व्यक्ति हुन्छ हो, त्यस्ता त गएर भनिदिनै हुन्न, मलाई चिन्नुभयो, अहिले मान्छे चिन्दै हुनुहुन्छ भन्ने बित्तिकै बिचरालाई खपिसक्नुहुन्न, त्यस्ता कुरा नगर्दैनौँ बिमारीको छेउमा। अनि त्यहाँबाट तपाईँ कहाँ माल्य लगेर बताउनु भयो? बताएँ। कुन जग्गामा? फल्नु ठाउँमा। फल्नु डाक्टर कहाँ जानु भएन, त्यो बहुत राम्रो थियो नि, खोइ त्यहाँ त गइनँ, त्यहाँ हो नि जान पर्ने, त्यहाँ बहुत राम्रो छ भनेर बिचरा मर्ने बेलाकालाई फल्नु डाक्टर ऊ डाक्टर गर्न थाल्यो, फल्नु सेखा। अनि त्यहाँबाट त्यति भनेर उल्काइदिएर हिँड्यो। अनि बिचरा मर्ने बेलाको मान्छेको मनमा मेरा छोराछोरीले त्यति लोइदिएका भए पनि त हुन्थ्यो, त्यसले सन्चो बनाउँथ्यो अरे नि, कति निष्ठुरी भए। फेरि त्यतापट्टि चित्त बुझ्दैन र त्यही चित्त नबुझेकाले गिर्छन्। तिनी शब्द चाहिँ अपाय झार्ने शब्द हुन्। के हो? अपाय झार्ने शब्द हुन्। कि बरु फल्न डाक्टर कहाँ फल्न कहाँ बताउनु भएन भन्न सट्टा आफै कि लैजानु, नभनिदिनु त्यो शब्द। बरु अरूलाई भन्यो, छोराछोरीलाई भन्यो, उहाँले नसुन्ने गरी। यो डाक्टरले त एकै पालिमा सन्चो बनाइदिन्छ नि भन्दाखेरि त मलाई छोराछोरीले हेरेनन् भनेर अनि रुन थाल्छन्। यहीँ ध्यान शिविरमै पनि एक उपासिका पहिला नाम दिन आउँदाखेरि यहाँ योगी धेरै भइरहेको थिए, जग्गा थिएन। त्यसरी 140 व्रत भइसकेको थिएँ, जग्गा छैन भन्दाखेरि होइन मलाई यहीँ पालि मौका मिल्यो, यहीँ पालि मौका मिल्यो, फेरि फेरि के हो के जग्गा दिनुहोस् न भन्दा अर्को शिविर चढ्नु होला। त्यहाँबाट एकछिनमा आँसु झार्न थाल्नुभयो उहाँले, मलाई उहाँ पनि दुःखी छ, मेरो हात अहिले राम्रो चल्दैन, हात कमजोर भएको छ र अहिले नमर्दै अलिकति ध्यान गरिहाल्न पा भनेको अरे, धन्न अन्तिममा त ध्यान अलिकति गरिहाल्न पा भनेको भन्ने शब्द त आयो। अनि त्यहाँबाट हात के भयो, दबाई डाक्टर बताउनु भएन, दबाई गर्नु भएन, एउटा अन्यतिर आराम हाल्यो, होइन डाक्टरहरू बताउनु भएन भनेको। कहाँ मैले यतिजना छोराछोरी हुर्काएँ, उनीहरूलाई मैले कति दुःख कष्ट सहेर हुर्काएँ, आखिरी आफूलाई पर्दाखेरि त कौनेले पनि हेर्ने रहेनछन् भन्दै बिलाना गर्दै रुन थाल्नु। आखिर हुन्छ त्यसो भए ध्यान शिविर बस्नुहोस् भन्नु पर्यो। र हो त्यस्तो हुँदाखेरि ए तपाईँलाई उहाँ फल्नु डाक्टर कहाँ पुऱ्याउनु भएन, फल्नु डाक्टरले राम्रो गर्थ्यो के गर्थ्यो, तिनी सबै फाल्टु कुरा हुन्। लाचर भएको जग्गामा गएर ती कुरा होइन। कुरा गर्नु छ धर्मका, के का धर्मका चर्चा गर्नु, धर्मका कुरा गर्नु। अब धर्मका चर्चा पनि कस्तो व्यक्ति हो, कस्तो खाले चर्चा गर्ने। अब विपश्यनामा आइसकेको व्यक्ति हो भने खण्डका, यो उत्पत्ति विनाशका, अनित्य, यो संस्कार, यो दुःख, चार आर्य सत्यका चर्चा गर्दै हुन्छ। विपश्यना केही पनि जान्दैन, केही नजानेको व्यक्तिलाई हो भगवानका कहानीहरू छेउबाट भन्दै हुन्छ। भगवानका कहानीहरू, भगवानको बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, कानमा आवाज पुऱ्याइदिइराख्ने। अहिले यहाँबाट बुद्धम शरणम गच्छामि भनिराखेको छ भने उसको कानमा ठोकेको शब्द मनमा आफै यहाँ उत्पत्ति भइरहेको हुन्छ, आफै बुद्धम शरणम गच्छामि भइरहेको हुन्छ। त्यो राम्रा शब्द उसको कानमा। यदि यता अब हाँसो दिलकै उटाङ्गा गर्ने के गर्ने बाहिरका फाल्टु कुरा गरियो भने त्यही मनमा मनन भइरहेको हुन्छ।
त्यो बेलामा गएर ए तर्साउनेका कुरा के का कुरा गरियो भने त्यसैमा तानिन्छ र प्रेत हुन्छ। त्यो मर्ने बेलाको व्यक्तिमा जस्ता कुरा छेउबाट गरिदियो त्यसमै तानिएको हुन्छ, त्यो नजिकमा भएको हुन्छ, आसन्न भइदिएको हुन्छ। त्यो पशुका चर्चा के का चर्चा बाघ भालुका चर्चा गरिदिनु भयो भने त्यतै तानेर मर्छ, त्यतै त्यही प्राणी हुन्छ। मर्ने बेलामा जेमा तान्ने छ त्यही चाहिँ प्रमुख भइदिरहेको हुन्छ। कुनले फल दिन्छ त भन्दा जेमा तान्ने छ त्यो प्रमुख भएको हुन्छ, त्यही सम्बन्धीको कर्मले फल दिएको हुन्छ। कर्म त तपाईँ हामीले अनगन्ती त गरियो नि, गरियो कि गरिएन? त्यही भएर मर्ने बेलामा कर्मलाई बोलाएको भने त्यसले बोलाएको, त्यो मनले तानिएर बोलाए जस्तो भइदिएको। त्यसो हुँदाखेरि योगीहरू यहाँ नमर्ने कोही पनि छैन। कोही पनि नहुँदाखेरि आफू पनि कोही बिमारी लाचार बिमारी भेट्न गइन्छ, आफू बिमारी हुँदा पनि भेट्न आउने हुन्छन्। हो त्यो चाहिँ ख्याल गर्नु। यदि आफू बिमारी हुँदा भेट्न आएर तिनी चर्चा गर्न थाले भनेपछि कि त्यसलाई वास्तै नगरिकन एकनाथ धर्ममा मात्रै जानु। यतापट्टि मन तानियो भने चाहिँ गिरिन्छ, वास्तै नगरिदिनु। भन्दा हुन्छ भने तपाईँहरू यिनी चर्चा चाहिँ बाहिर गएर गरिदिनु होला, यहाँ नगरिदिनु होला। बोल्न सकिन्छ भने भन्दैन, बोल्न सके छैन भने त्यसलाई वास्तै नगरिकन अनित्य दुःख अनात्मालाई मनन गर्दै जाने। त्यसरी मनन गरिएछ भने गिर्न पर्दैन, पर्छ त। त्यही भएर हे जानुसोडी ब्राह्मण, मर्न सबै डराउने होइनन्। जसले चाहिँ धर्म बुझेको छैन, धर्म जानेको छैन, सही बाटोमा आइसकेको छैन, त्यो व्यक्ति मर्न डराउँछ। खन्ध आयतन धातु यो कारण कार्यलाई राम्रो जानेको व्यक्ति, प्रत्यक्षसँग बुझेको व्यक्ति, यो चाहिँ सुतो वा आर्य श्रावक हो, सत्य धर्म सुन्न बुझ्न पाएको आर्यको श्रावक हो। हो त्यस्तो व्यक्ति चाहिँ मर्न डराउँदैन। त्यस्तो व्यक्ति चाहिँ मर्न। अहिले योगीहरू मर्न डराउनेमा हुनुहुन्छ कि नडराउनेमा? मर्न डराउनुहुन्छ कि डराउनुहुन्न? कोसिस गर्दैछौँ, नडराउनेमा कोसिस गर्दैछौँ। बुझ्यो यो खण्डलाई जान्यो भने चाहिँ खण्डलाई जानिसकेको व्यक्ति त गिर्दैन। इमिन ज्ञानेन समन्नगतो विपासको लब्धा सासो बुद्ध शासने लब्धा सासो लब्ध पतिठो नियत गतिको। इमिन अहिले यो खण्डको यो प्रत्यक्ष सम्पद यो कारण कार्यलाई हो, यो नामरूप पञ्चखण्ड कारण कार्यलाई जानिएको ज्ञानेन ज्ञानले सम्पन्नगत परिपूर्ण भएको विपासको विपसना भएर आचरण गर्ने व्यक्ति बुद्ध शासने भगवान बुद्धको शासनमा लब्धा सासो बलियो आधार पायो, ठुलो शासनमा बलियो गरी शासन पायो। लब्धा पतिठ्यो दह्रो हिसाबले अडिन सक्ने भयो। अब लहै लहैमा लाग्दैन, लाग्छ त? अब लहै लहैमा लाग्दैन त्यो व्यक्तिलाई। अब कसैले कुकुर ब्याउने बित्तिकै आँखा नखुल्दै गएर खोलामा बगाइदिने भने त्यहाँबाट ऊ छुटकारा भएर अनि मान्छे हुन्छ। कुकुरको आँखा नखुल्दै मार्न पर्छ, धेरै धर्म मिल्छ भन्यो भने गएर बगाउँछ होला? बगाउँदैन। हाम्रो पालामा धर्म सुन्न बुझ्न पाइएको थिएन र कति बगाइयो भने ए पुण्य मिल्छ भने बगाइदिने नि भन्दै। र हो त्यस्तो हुन्छ। ए खजुरीलाई त इन्द्रले त खोजी खोजी वज्रले हानेर मार्छन्, खजुरी मारे त पुण्य मिल्छ भन्दा खजुरी पनि मारियो खोजी खोजी। अब त त्यो लहै लहैमा लागिँदैन। अब के गरे पाप काटिन्छ भन्दैमा त्यसका पछि लागिँदैन। पाप भन्ने क्लेश हो, विपश्यना गरे काटिन्छ, अरूबाट छ त। पाप भन्ने के हो? क्लेश। अपाय गमैति चित्तन्ति पापम, चार अपाय दोहोऱ्याउने चित्तलाई नै पाप भनिएको। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस हो, यो चाहिँ पाप हो। त्यो के हो? त्यो पाप कहाँ लाग्छ? मनमा। कहाँ लाग्छ? हो, यो मनलाई पानीले धुने जस्तो हुन्छ, धुन हुन्छ। मनमा भएको पापलाई विपश्यनाले मात्रै काटिन्छ। हो, यो क्लेश काट्यो भने बल्ल पाप काट्यो, क्लेशै काटेको छैन पाप काट्यो भनेर पत्याउने कुरा हो त। अब त ए तपाईँले के गर्ने भने पाप काटिन्छ भन्दैमा पनि पछि लाग्न सकिँदैन। किन? लब्धा सासो लब्धा पतिठो, भगवानको शासनमा बलियो गरी आउन पाइयो, बलियो गरी अडिन सक्ने भयो। अब चाहिँ हावा लाग्दैमा पत्ता हल्लिने जस्तो भइँदैन, भइन्छ त? बलियो दह्रो भयो। हो, यो दह्रो भएको हुनाले त्यो व्यक्तिको नियत गतिको चार अपाय नगिर्ने भएर बस्यो, सुगति पक्को भयो, गति पक्को भयो, अरे दुर्गति गिर्दैन।
हो त्यस्ता व्यक्ति चाहिँ मर्न डराउँदैनन्। अझै पनि के हो के भन्ने व्यक्ति पनि छन् कि छैनन्? अझै पनि के हो के भन्ने व्यक्ति पनि छन्। कोही ए दुईटा किस्तीमा खुट्टा हाल्न हुन्न के भन्ने पनि छन् कि छैनन्? अनेक प्रकारका यता हो कि यता हो कि, कुन चाहिँ ठिक छ, कुन चाहिँ सही हो, कुन चाहिँ राम्रो हो भन्ने अब त्यसमा छौँ त। हो त्यो नियत गतिको त्यो शङ्काबाट अलग भइसकेको। एक भगवान पनि चिन्यो कि चिनिएन? अब कुनै भगवान चाहिँ ठुला होलान् भन्नेतिर गइन्छ त? भगवान धेरै छन् कि एक हुन्? कुनै भगवान ठुला छन् भन्नेतिर गइन्छ त? गइन। कसैले एउटालाई ठुला भन्यो, कसैले अर्कालाई ठुला भन्यो, गर्दा गर्दै भगवान जुदाउने पुगिन्छ। जानिएन भने कहाँ पुगिन्छ? भगवान जुदाउनेमा। त्यति जुदाउने मात्रै होइन, एक भगवानका मूर्ति जुदाउनेमा पनि पुगिन्छ। ए कहाँ कहाँ त डगोची भया, कहाँ कहाँ परमु भया, कहाँ कहाँ चिच्छे भया, देश माया गर्ने अरे के अरे? अरूलाई चाहिँ देशलाई चाहिँ ज्ञानलाई त्यो भयो कि भएन? बुझेन भने त्यस्ताका पछि लाग्न पुगिन्छ। बुझ्यो भने भगवान एकै हुनुहुन्छ। अहिले मूर्ति मानेका पनि उद्देश्य त्यति, भगवानलाई सम्झेर मानेको मात्रै हो। मूर्ति मूर्ति नै हुनुहुन्छ, भगवान सम्झेर मानेको हो। आफूले राम्रो माने जहीँ पनि भगवान, यहाँ डगोची उहाँ डगोची भने सबै व्यापार हो। के हो? भगवान एक हुनुहुन्छ। भगवान धेरै हुनुहुन्छ कि एक हुनुहुन्छ? भगवान धेरै हुनुहुन्छ त। अनि कुनै भगवान ठुला कुनै भगवान साना भन्नु पर्यो त? एक हुनुहुन्छ भने ठुला साना पनि छैन। भनेपछि अब त्यतापट्टि शङ्का पनि कुनै भगवानले बचाउनुहुन्छ कि यताका भगवानले बचाउनुहुन्छ कि भन्ने पनि आएन। आयो त? भनेको त्यो बेला पनि यता न उता हुन परेन। खण्डलाई यो धर्मलाई जान्ने बित्तिकै त्यो यता न उताबाट पनि बच्यो कि बचेन? जब त्यतिबाट बचिसकेपछि के हो भन्दाखेरि आफ्नो लागि बलियो आधार के हुन्छ? आफूले जानेको धर्म, आफूले आचरण गरेको धर्म हो। यो धर्मलाई नै मनन गर्नु। विपश्यना जो योगीहरूले खण्डको परमार्थ जान्यो या उत्पत्ति विनाश भेट्यो भन्ने बित्तिकै बलियो आधार उत्पत्ति विनाश भइगयो। उत्पत्ति विनाश बलियो आधार हुने बित्तिकै उत्पत्ति विनाश देखेको ज्ञानले दृष्टि हटाएको हुन्छ। दृष्टि हटाएको ज्ञानले अपायको ढोका बन्द गरेको हुन्छ। भनेपछि आधार भयो कि भएन? आधार भयो। त्यही भएर स नाथ भिक्खवे विहरथ, भिक्खवे हे भिक्षु आधारले भएर बस है, दृष्टि साथमा लिएर नबस। आधार छैन भनेदेखि दुःख विहरति, दुःखको बसाइ। अनाथ भिक्खवे आधार बिनाको भएर बस्यो भने दुःख विहरति,